त्यो ठिक हो भन्दिनँ है म, फेरि त्यो गलत हो। सबैतिर त्यस्तै अस्तव्यस्तै छ। राम्रो एउटा आधुनिक ल्यान्डफिल साइट र त्यो खालको व्यवस्थापन कहीँ पनि छैन। त्यसमा हामी एकदम गम्भीर छौँ, लागिराखेका छौँ। त्यो नतिजा त्यो परिणाममा नदेखेको हो, तर हामी त्यसमा कति पनि पछाडि छैनौँ। निरन्तर त्यसमा चाहिँ हामीले एउटा चासो दिएर अगाडि बढिराखेका छौँ।
यो देख्नुभएको भिडियो चितवनको आँपटारीमा रहेको भरतपुर महानगरले फोहोर विसर्जन गर्ने ठाउँ हो, जहाँ महानगरभरबाट सङ्कलन भएका फोहोर ल्याएर खन्याइन्छ। यो जङ्गल हो। यसरी फोहोर खन्याउँदै जाँदा यहाँका बोटबिरुवा जीवजन्तुलाई कस्तो असर परिरहेको होला। यहाँ कुहिने नकुहिने सबै खालका फोहोर थुपारिएका छन्। केही कागज र प्लास्टिक टिपिरहेका श्रमिकहरूले छानेका केही प्लास्टिक र कागज, फलाम लगायतका वस्तु फोहोरको डङ्गोरबाट झिकिरहेको पनि तपाईहरूले देखिरहनु भएको छ। तपाईहरूले याद गर्नुभयो त, फोहोरको डङ्गोरमा श्रमिकहरू बिना मास्क बिना पन्जा काम गरिरहेका छन्। स्वास्थ्यका हिसाबले यो दृश्य अति नै संवेदनशील देखिन्छ। यो ठाउँमा टिक्नै नसकिने दुर्गन्ध फैलिएको छ, तर श्रमिकहरू बिना मास्क कसरी त्यहाँ काम गरिरहेका छन् भन्ने प्रश्न उठ्छ। भरतपुर महानगरको फोहोर व्यवस्थापनको जिम्मा एनके कन्स्ट्रक्सन प्रालीले लिएको छ। महानगरले फोहोरमा काम गर्ने श्रमिकको विषयमा चासो नदिएको त तपाईले देखेको यो भिडियोबाटै थाहा पाइसक्नुभयो। फोहोर विसर्जन गर्ने ठाउँको व्यवस्थापनको जिम्मा पनि महानगरले नै गरिदिने शर्त रहेछ। महानगरले फोहोरको व्यवस्थापनमा गजब काम गरिरहेको जानकारी मेयर रेणुको सचिवालयले दिएपछि फोहोर व्यवस्थापन महानगरले कसरी गरिरहेको रहेछ भनेर हामीले हेर्ने प्रयत्न गर्यौं। तर फोहोर विसर्जन हुने ठाउँमा पुग्दा महानगरले त्यस्तो केही गजब गरेको भने देखिएन। बरु वनस्पति र जीवजन्तुलाई असर हुने गरी फोहोर जंगलमा फ्यालिएको भेटियो। अझ फोहोर फ्याल्ने ठाउँ ठुलो बनाउने तरिकाका लागि रुख कटानको तयारी पनि महानगरले गरेको भेटियो। पहिला त्यसै गरी फोहोर पुरेको त्यही ठाउँमा बोटबिरुवा नउम्रिएको पनि भेटियो। महानगरमा मेयर रेणु दाहालले धेरै राम्रो काम गरेको भनेर प्रचार गरिरहँदा फोहोर व्यवस्थापनमा महानगर चुकेको हामीले भेट्टायौँ। तर के यो समस्याको समाधान सम्भव छैन त? अवश्य सम्भव छ, यदि भरतपुर महानगरले विश्वका सफल अभ्यासहरूबाट सिक्ने हो भने। सिङ्गापुरले फोहोरलाई जलाएर ऊर्जा उत्पादन गर्ने वेस्ट टु एनर्जी प्लान्ट प्रयोग गर्छ। फोहोरलाई वैज्ञानिक रूपमा वर्गीकरण गरेर कुहिने र नकुहिने छुट्याउने र बाँकी फोहोरबाट विद्युत उत्पादन गर्ने यस प्रणालीले सहर सफा मात्र होइन, ऊर्जा पनि उत्पादन गरिरहेको छ। स्विडेनमा 99% भन्दा बढी फोहोर रिसाइकल वा पुनः प्रयोग गरिन्छ। त्यहाँ फोहोर सङ्कलन सिधा डिजिटल ट्र्याकिङ प्रणालीबाट नियन्त्रित हुन्छ। प्लास्टिक, धातु, कागज सबै अलग अलग सङ्कलन गरिन्छ। भारतको इन्दौर सहर 7 वर्षदेखि सफा सहरको पहिलो स्थानमा रहँदै आएको छ। त्यहाँ हरेक बिहान फोहोर घरमै आएर छुट्याएर लिइन्छ। डोर टु डोर कलेक्सन अनिवार्य छ। यसले फोहोर वर्गीकरण सजिलो बनाउँछ र रिसाइकल दर उच्च बनाउँछ। दाङको घोराई उपमहानगरपालिकामा हामीले फोहोर व्यवस्थापनको गजब नमुना देखेका थियौँ। त्यहाँ नकुहिने फोहोरबाट ग्यास निकालिएको र मल बनाइएको देखिन्थ्यो भने नकुहिने फोहोर पुनः प्रयोगका लागि छानिएको भेटिएको थियो। यसरी हेर्दा भरतपुर महानगरले पनि चाहेको खण्डमा विश्वका अभ्यासहरू अपनाएर उदाहरणीय काम गर्न सक्छ। फोहोर वर्गीकरण, पुनः प्रयोग, सुरक्षित विसर्जन यी कुनै पनि नयाँ कुरा होइनन्। यी प्रविधि र अभ्यासहरू नेपाली सहरहरूमा पनि कार्यान्वयन गर्न सकिन्छ। तर भरतपुर महानगरले के त्यसो गर्न सक्ला? फोहोर समस्या होइन, अवसर हो। भोलिको सहर आज बनाउनु पर्छ।
मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।